हेलो हाई नमस्ते, आयो हजुर बना राम्रो मलाई पनि ठिक। जस्तो आज हजुरहरूकोमा चाहिँ मैले NS 21 NS र बजाजको पल्सर ल्याएर आएको छ है त। यता देख्न सक्नुहुन्छ एनएस, यो चाहिँ यो NS 160 हो। हजुरलाई यसको प्राइस चाहिँ मात्र 1,05,000 हो, फिक्स एन्ड फाइनल रेट है त, 1,05,000 हो। त्यो पनि 6 महिना इन्जिन ग्यारेन्टीको साथ पाउनुहुन्छ, 2083को कर क्लियर गरेर पाउन सक्नुहुन्छ। मैले टिकटकमा फेसबुकमा भन्दा मैले युट्युबमा चाहिँ 5,000 घटी नै रेट घटाएर राखेको हुन्छ, त्यो हजुरले पनि थाहै होला जहाँसम्म लाग्छ। यसको चाहिँ इन्जिनको 6 महिना वारेन्टी, यसको पनि 6 महिना इन्जिन वारेन्टी। अगाडि पछाडि टायर एकदम गुड रहेको छ भने 200 भन्दा हामीले चढ्न सकेको भने मैले कति भनिरहेको हुन्छ, 160 नै बेस्ट हो। किन भन्दाखेरि यो कुलिङ नचल्ने यताउति नचल्ने भन्ने दुःख हुँदैन होइन। कुलिङ सबै कुलिङहरूले यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ओइल हुन्छ, ओइलले नै चल्ने हो। त्यो भएको कारणले हामीले पिकअप नै त्यस्तै 200को जतिकै पाउन सक्नुहुन्छ, माइलेज एकदम राम्रो पाउनुभयो होइन। अनि NS 160मा चाहिँ अनि गाउँघर जानलाई पछि अब एकदम सस्तै हो के, पार्ट्सहरू नि जहाँ पनि पाइन्छ। यसको हजुरहरूले पठाउ इन्ड्राइभ पनि गर्न सक्नुहुन्छ। लुक्सको लागि 200 जस्तै हो, पिकअप त्यस्तै हुन्छ। अनि त्यो कुलिङ सुलिङ नचल्ला, फाइन साइन नचल्ला भन्ने टेन्सन हुँदैन, हो कि होइन? हजुरले पनि थाहा छ NS 160को बारेमा। हजुरले यसको प्राइस चाहिँ मैले बनाइहालेँ मात्र 1,05,000। हजुरले कुनै पनि बाइकसँग सट्टापट्टा गरेर लान सक्नुहुन्छ, त्यो पनि 2083को कर क्लियर भएर आउँछ नै है त हजुरले। र यसको बडी चाहिँ एकचोटि म राम्रोसँग देखाउँछु ल। सकसकमा म बिस्तारै देखाउँछु है, सकसक कुनै दागी सागी छैन, अलिकति यो टुटफुटो यो फेरिदिउँला, के छैन। एउटा लुक्स एउटा बबाल छ, दुईवटा जो लेगार्डमा डोरी सोरी बाँधेर चट्ट माया गरेर राखेको बाइक। ल यता देख्नु एउटा तोडफोड भनेको केही पनि छैन। ल यता देख्न सक्नुहुन्छ, तोडफोड भनेको केही पनि छैन है त। ल तोडफोड भनेको केही पनि छैन। ए यहाँ मोड कार्ड पनि छ, यो मोड कार्ड भएन भने चाहिँ तनाव हुने हो क्या हामीलाई। ल एकचोटि यसको म स्टार्ट गर्छु है त। यो कुनै कुनै बाइकहरूमा यो डिजिटलमा लाइन पनि नआउने हुन्छ है त। यसमा लाइन साइन आएको छ, तेल सेल देखाइरहेको छ, अलि यो आरपिएम भयो। यिनीहरू चाहिँ यो चाहिँ टक्राएर के हुनुपर्छ भन्दाखेरि यो हामीले स्टार्ट गरिसकेपछि यिनीहरू सबै निप्नुपर्ने हुन्छ है त। ल निप्यौ नि, सबै मजाको छ। हजुरले 6 महिना ग्यारेन्टी छँदैछ। हजुरहरूले लुक्स देखिहाल्नुभयो। अब गाउँ जानलाई पनि एकदम बेस्ट नै हुन्छ। हजुरहरूले प्राइस भनिहाले नै कुनै पनि बाइकसँग सट्टापट्टा गरेर पनि लान सक्नुहुन्छ। र यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, हेर्नु यस्तो क्लियर छ कि, यस्तो क्लियर छ कि कुरै नगरौँ। 93 लड्को बागमती, 93 लड्को बजाज 220। एउटा खर्च भनेको केही पनि खर्च किन नहुने यहाँ खर्च है। एउटा सक्स लिकेज छ है, एउटा सक्स लिकेज छ। यसमा चाहिँ यो आइसीलाई आइहाल्यो भने हुने हो, हामीले केही गर्नु पर्दैन। यसमा चाहिँ यही दागी भयो भने यही फेर्नुपर्ने हो। अनि अलिकति हाउसिङको सामान छ, त्यो हजुरले थाहा हुँदैन है, म आफैले भनेर दिनु, हजुरले बनाएर दिने हो, बनाउनु पर्ने के के छ भन्ने कुरो। यसको साउन्ड एकचोटि सुन्नु भने त गोली छ है त साउन्ड, यसको गोली छ साउन्ड, यसको साउन्ड गोली छ, यसको साउन्ड सुन्न सक्नुहुन्छ मजाले। यसको चाहिँ भर्खर हाउसिङ मर्मत गरिराखेको, हजुरले 6 महिना इन्जिन वारेन्टी आएको है। यसको प्राइस चाहिँ मात्र 1,35,000 हो भने यसको प्राइस चाहिँ मात्र 1,05,000 हो। हामीले अब चाहिँ दिनका दिन अपडेट गर्नेछ है, दिनका दिन अपडेट गर्नेछ। दुईवटा भयो भने, तिनवटा भयो भने, एउटा भयो भने हजुरले फुल भिडियोमा अपडेट गर्नेछ। किन भन्दाखेरि युट्युबमा सर्ट भिडियो चाहिँ हजुरहरूले खासै हेर्नु हुँदो रहेछ, त्यो मैले त्यो कुरा थाहा पाएँ म युट्युब एनालाइटिक्सबाट। र यता देख्न सक्नुहुन्छ सर्ट लगाएर सबै मजाले चलेको छ है त। ल ल हेर्नु, ल टक्क यहाँ बत्ती सत्ती आउनु पर्ने हुन्छ टक्क लगाएर। यसको आरपिएम चल्छ कि चल्दैन, आरपिएम भएको सबै A1 छ है त। ल तेल सेलको सबै मजाले देखाउँछ। अनि बडी सर हेरौँ, बडी सडी यो चाहिँ ओरिजिनल लुक्समा हो, लेगार्ड एकदम बबाल बलियो रहेको छ भने एउटा स्क्र्याच सिक्र्याच भनेको के पनि छैन, सर देख्न सक्नुहुन्छ। यहाँ टक्क लगाएर यो पनि हुनु पऱ्यो, यहाँ सबै कुरो छ क्या, नयाँ भन्दा नि केही फरक परेन, हामीले किन 4.5 लाख तिर्ने त। अनि यता देख्न सक्नुहुन्छ यो है। ल ल जस्तो छ त्यस्तै हामीले अपडेट गराएको छौँ बाइक यो हो। ल ल एउटा के पनि छैन, हजुरहरूले खर्च भनेको जेरो छ। यदि हजुरहरूले यहाँ आएर पनि बाइक लग्छु भन्नुहुन्छ भने हामी जेरो खर्च मेन्टेनेन्स गरेर दिनेछौँ। हजुरलाई आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनेर कमेन्ट गर्न नभुल्नु होला। हस् धन्यवाद, जय नेपाल।